अनि तपाईँ फेरि रिहाबमा कसरी जानुभयो, अनि त्यो जानलाई कसले कन्भिन्स गर्यो, अनि तपाईँले कसरी छोड्नुभयो, अनि त्यस पछाडि फेरि सिएनको स्टार्ट कसरी भयो भन्नेतिर पनि आउँछु। पहिला त्यो तपाईँले कसरी छोड्नुभयो, त्योबाट कसरी मुक्त हुनुभयो?
It's a long story होइन। तपाईँको म आज पनि छोड्ने प्रयास गर्दैछु।
ए
यो भनिराख्दाखेरि सायद सबैलाई अचम्म लाग्न सक्छ, म मात्रै होइन, जो जति पनि प्रयोगकर्ताहरू हुन्छ उहाँहरू छोड्ने प्रयास गर्दै हुनुहुन्छ आजको दिनमा नि। किन भन्दाखेरि कसरी मैले यसलाई हजुरलाई डिफाइन गर्छु भन्दाखेरि यो ड्रग छोड्नुको पछाडि धेरैवटा प्रोग्रामहरू हुन्छ हेर्नुहोस् होइन। हामी चाहिँ यो नेपालमा विशेष गरी चल्ने भनेको चाहिँ यो नार्कोटिक्स एनोनिमस कार्यक्रम अन्तर्गत चाहिँ हरेक रिहाबहरूमा चाहिँ प्रोग्रामहरू सञ्चालन हुन्छ, जसमा हामीले जस्ट फर टुडे भन्ने प्रोग्राम पनि हुन्छ। आज खाँदिनँ, आज नराम्रो मान्छे भन्दिनँ, आज राम्रो काम गर्छु, आज आमालाई रुवाउँदिनँ, आज पढ्छु, आज काम गर्छु। अनि यो जस्ट फर टुडे, आज पनि खाँदिनँ, भोलि पनि खाँदिनँ, पर्सि पनि खाँदिनँ, जोड्दै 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 वर्षौँ बित्ने हो क्या सर।
ए
म आज 11 वर्ष नसारहित छु। यो 11 वर्ष मैले कसरी कटाएँ भन्दाखेरि आज खाँदिनँ, आज म आफूलाई नराम्रो बाटोमा ढकेल्दिनँ भन्ने एउटा कमिटमेन्ट लिएर हिँडेँ। म 11 वर्षभन्दा अगाडि मैले सोचेको थिइनँ कि म एक दिन पनि छोड्न सक्छु भनेर,
कल्पनै गर्न सक्नु।
कल्पनै थिएन सर। किनभने एक घन्टा पनि नखाइकन त बस्न नसक्ने मान्छे 11 वर्ष त कहाँ हो कहाँ। आज मभन्दा पनि कति सिनियर पर्सनहरू पनि हुनुहुन्छ, कोही 30 वर्ष 40 वर्ष हुनुहुन्छ। सबैको एउटा चाहिँ इन्सपिरेसन के हो भन्दाखेरि जस्ट फर टुडे, आज खाँदिनँ, त्यो हो। र अर्को कुरा यहाँले जुन भन्नुभयो कसरी सुधार गर्नु भनेर, म बाबु बितिसके पछाडिको अब स्टोरी आउँछ। बाबु बितिसके पछाडि त्यो अवधिसम्म म जस्ट युजर थिएँ। I was a just using person होइन, ड्रग युज गर्ने व्यक्ति मात्रै थिएँ। बाबु बितिसकेपछि चाहिँ जसको लागि म रिह्याब जान्छु भनेर कन्भिन्स गरेको थिएँ फ्यामिलीलाई, मेसेज कन्भे गरेको थिएँ, उनी नरहेपछि मलाई सुधार हुने कुनै पनि मन भएन। बाबु नै छैन, छोरै छैन जसको लागि म सुधार हुन्छु भन्ने आएको थियो दिमागमा, उनी छैन, अब मलाई मेरो लाइफ केही पनि छैन, खाएरै मर्ने हो भनेर। त्यसपछि मेरो ड्रगको एरा चाहिँ झन् बढ्दै गयो, हेर्नुहोस् झन् बढ्दै गयो।
त्यसले झन् बढायो।
म दिनमा 3 ग्राम 4 ग्राम 5 ग्राम खैरो लिन्थेँ भन्दाखेरि अब चाहिँ त्यसको डोजेस पनि बढ्दै गयो। डोजेस बढ्दै गइसकेपछि इकोनोमिकल्ली फ्यामिलीले ट्रस्ट गर्ने अवधि पनि भएन। पैसा कहाँबाट ल्याउने, पैसा कहाँबाट म्यानेज गर्ने भन्दा भन्दै के भन्दाखेरि हेटौँडाबाट बोर्डर नजिक, बोर्डर नजिक भएपछि अब चाहिँ बेच्ने, बेचेर चाहिँ अनि खाने होइन।
ए
त्यो पैसा कमाउनकै लागि चाहिँ बेच्ने होइन, तर आफ्नो खानको लागि चाहिँ बेच्नुपर्ने बाध्यता।
खानको लागि।
अब पैसा कसैले दिँदैन, मलाई दिनको 10,000 15,000को खानुपर्छ होइन। त्यो एउटा चाहिँ ठुल्ठुलो चाहिँ धनी मान्छेले त त्यसलाई पुऱ्याउन सक्दैन भनेदेखि म त एउटा नर्मल मान्छे होइन। त्यो कारणले गर्दाखेरि बेच्नतिर पनि लाग्यो। गिल्ट फिल हुन्छ आजको दिन, कति भयो नखाने मान्छेहरू बिग्रियो होला होइन मेरो कारणले गर्दाखेरि। अनि त्यसपछि त्यसको 3-4 महिनापछि अब मेरो त एडिक्सनको लेभल एकदमै गहिराइमा पुगिसकेको थियो। त्यो भइसकेपछि एक रात चाहिँ मैले के गरेछु भन्दाखेरि म हेटौँडाकै एउटा कुनै रुममा गएर 7 दिन भइसकेको रहेछु बसेको, मलाई थाहै छैन कि। मलाई हिजो जस्तो मात्र लाग्छ त्यो रुममा गएको, 7 दिन भइसकेको रहेछ। बाहिर त साथीभाइ मम्मी परिवार सबैले खोजाखोज भइसकेको रहेछ मलाई, मोबाइल पनि स्विच अफ मेरो। अनि कहाँ कहाँबाट पत्ता लागेर एकजना साथी चाहिँ मलाई बोलाउनु आउनुभयो, तिम्रो मम्मी बिरामी छ भनेर। भर्खर बाबु गुम्या छ, मम्मीलाई पनि के भयो कि भन्ने त्यो डर आएर चाहिँ म घर तुरुन्त पुगेँ। घर पुगिसकेपछि मम्मी बिरामी हुन्न रहेछ। मम्मीले चाहिँ मलाई घरमा बोलाउनको निम्ति त्यो भन्नुभएको रहेछ। अनि म त्यहाँ पनि पुरै एकदम त्यो नसामै पुगेको थिएँ घरमा। घरमा पुगिसकेपछि अनि घरबाट जान दिनु भएन, रोक्नुभयो।
म जुन ठाउँमा 7 दिन बसेको थिएँ त्यो ठाउँमा मेरो सामानहरू थियो, मेरो प्रयोग गर्ने केमिकलहरू त्यहाँ थियो। म जान्छु जान्छु भनेर भन्दो रहेछु घरमा, नसाको तालमा घरबाट जान नदिने। त्यो भइसकेपछि घरमा पनि तोडफोड, घरको चाहिँ साधनहरू, घरको चाहिँ सामानहरू सबै फालाफाल गरेर त्यो गरेछु राति 2-3 बजीसम्म। कहिले आमालाई तल काट्छु भन्दो रहेछु, कहिले श्रीमतीलाई त मर्छेस् भन्दो रहेछु, कहिले कसलाई मुख छाड्दो रहेछु। त्यो नसाको तालमा के के गरिँदै रहेछ गरिँदै रहेछ। त्यो भइसकेपछि राति 2-3 बजे थाकेर सुतेछु। र बिहान जतिखेर मैले आँखा खोलेर हेरेँ, मलाई खान मन लाग्यो। त्यो ठाउँमा मेरो सामान छ, म त्यहाँ पुग्नुपर्छ प्रयोग गर्नलाई भन्ने भइसकेपछि म जुराक जुरुक उठेर लुगा लाएर निस्किन खोज्दाखेरि मैले त्यहाँ 4-5 जना मान्छेहरू देखेँ। 4-5 जना मान्छे देखिसकेपछि हामी रिहाबबाट आएको, तिमीलाई लिन आएको भनेर भनिसकेपछि भर्याङमाथि यसो हेरेँ, मम्मी झर्दै हुनुहुँदो रहेछ। अनि आमालाई भने तपाईँले बोलाउनु भएको हो भनेर सोधेँ। आमा केही बोल्नु भएन, झर्केर भने तपाईँले बोलाउनु भएको हो भनेर भने। आमाले हो भन्नुभयो। त्यसपछि ल आजदेखि मेरो आमा त होइनस्, मेरो लागि त मरिस् भनेर निस्केको मान्छे म होइन। मसँग केही पैसा पनि थियो, श्रीमतीको हातमा राखेर तिमी यो घरमा बस्दै नबस, म आउन्जेलसम्म तिमी यो घरमा हुनु हुँदैन भनेर निस्केको मान्छे म। त्यसको ठ्याक्कै 3 महिनापछि I got a new life के सर। म फर्स्ट टाइम जतिखेर रिहाबमा पुगेँ नि, मैले त्यो भित्ताहरूमा हेरेँ होइन, अनि त्यहाँ एउटा स्लोगन लेखिएको थियो Sujan sir, God as I laugh today don't let me forget that once I cried भनेर होइन। भगवान् यदि म आज हाँसिरहेको छु भने चाहिँ म रोएको दिनहरू नबिर्साइदेऊ भन्ने स्लोगन थियो। क्या क्लिक गर्यो क्या मलाई त्यो भित्रैबाट। अनि त्यहाँबाट मेरो जर्नी सुरु भयो। फर्स्ट डे रिहाबमा बस्दाखेरि गाह्रो भयो, फिजिकली गाह्रो भयो, मेन्टली गाह्रो भयो, अनि शरीरमा चाहिरहेछ होइन, त्यो विथड्रलको सिम्टमहरू आयो होइन। तर पनि thankful to God, thankful to family होइन, थ्याङ्कफुल टु रिह्याब होइन। आजको दिनमा 11 वर्ष नसारहित छु होइन, उहाँहरूको कारणले गर्दाखेरि, उहाँहरूको योगदानको कारणले गर्दाखेरि। त्यसरी चाहिँ मेरो सुधारको जर्नी सुरु भएको। अनि आफ्टर 3 मन्थ्स चाहिँ मलाई के लाग्यो भन्दाखेरि हाम्रो जिल्लामा मकवानपुरमा, स्पेसली बागमती प्रदेशको मकवानपुर जिल्लामा चाहिँ एउटै मात्र रिह्याब थियो, जुन चाहिँ फङ्सनाइज हुन स्टिल बाँकी थियो होइन। सो अब म चाहिँ केही बेटर दिन्छु यो कम्युनिटीलाई, मेरो दाजुभाइहरू दिदीबहिनीहरू जो त्यो उसमा लाग्नु भएको छ होइन, म चाहिँ उहाँहरूलाई एउटा राइट मार्गदर्शन देखाउन सक्छु कि भन्ने एउटा आशा लिएर चाहिँ म चाहिँ त्यसरी गएको।